दर्शकबिन, 32 वर्ष कबिता तामाङले 55 वर्षे प्रेम तामाङसँग विवाह भयो। कसरी भन्नुहुन्छ होला, अचम्म छ। फेरि भएपछि के भयो त? 32 वर्षे कबिता तामाङले एउटा छोरा जन्माइसकेपछि अहिले फरार भयो। फेरि कसरी भयो भन्नुहुन्छ होला, आउनुहोस् म बताउँछु। र 55 वर्षको उमेरमा 32 वर्षको भर्खरै यस्तो कलिलो केटीलाई विवाह गरी एउटा छोरा जन्माइदियो। र छोरा जन्माइदिइसकेपछि कुखुराले फुल पार्छ, फुल पारिसकेपछि फुल छोडेर गए जस्तै भएको छ। तर कसरी भयो भन्ने यो भिडियोमा तपाईँले बताउँछु। नमस्ते, म देवेन्द्र लिम्बू। अहिले तपाईँले हेर्दै हुनुहुन्छ तिनजुरी अनलाइन टिभी। उहाँ शङ्खसभादेखि माथिदेखि आउनुभएको छ। यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। यो अचम्मको घटना र यो प्राय मानिसको जिन्दगी हो, जहाँ बाँच्न पर्छ, सास हुइन्जेल आश हुन्छ। त्यो जिन्दगी मध्येको जिन्दगी उहाँले पनि जिउनु भएको छ। आउनुहोस् है, सुन्नुहोस् है, भिडियो अन्तिमसम्म हेर्नुहोस्, सेयर गर्नुहोस्, लाइक गर्नुहोस्। कुन कुन देशदेखि हेर्दै हुनुहुन्छ कमेन्ट तल गर्नुहोस्। नमस्ते, यो के बोक्नु भएको?
नमस्ते। फोटो।
कसको?
श्रीमतीको।
के हो श्रीमतीको नाम चाहिँ?
कबिता तामाङ,
ए, कति वर्षको?
32 वर्षको।
तपाईँको नाम?
मेरो प्रेमबहादुर तामाङ,
ए, घर कहाँ भन्नुभयो?
मादी नगरपालिका 5, डाँडे गाउँ,
तपाईँको श्रीमतीको घर चाहिँ कहाँ हो?
माइत, ताप्लेजुङ मैया खोला 6 नम्बर।
माइत। कति नम्बर? ए, वास्तवमा घटना कसरी घट्नुभयो? यत्रो फोटो लिएर सडक सडकमा, जङ्गल जङ्गल र ती होइन गल्ली गल्ली र गाउँघरमा बोकेर हिँडिराख्नुपर्छ, खोजिराख्नुपर्छ, के हो खासमा?
खै के हो के हो,
के भएको खासमा भन्नु त?
खासमा त्यस्तो खासै केही भएको होइन। त्यहाँभन्दा अघि नै पनि म माइत जान्छु भन्थ्यो होइन सर। अनि खेतसेत गोडिसकियो। खेत गोडिसकेपछि अनि त्यहाँ संस्थामा अलिक ऋण खाएको थिएँ मैले, छोरालाई ऋण काटिदिएको थियो, एउटा भैँसी बेचेको थिएँ होइन। गाउँमा पैसा मागेर दिक्क लाग्यो सर। अनि त्यो पैसा तिर्नु पाएदेखि हुन्थ्यो, मलाई कराउनु थाल्यो भनेर उसैले ऋण झिकेको धनी पूर्जा राखेर। अनि उसले बचत गरेको छ 50,000 49,000 पैसा बचत गरेको रहेछ। त्यो पैसा झिकेर त्यो ऋण तिर्नु पाएदेखि त्यो पैसा झिकेर हिँड्ने उसको दाउ रहेछ। मैले त्यो संस्थामा गएर त्यत्रो पैसा छ भन्ने लागेको थिएन सर, मलाई थाहै थिएन, म यहाँ वास्तै गर्ने थिएँ। अनि 9-10 दिन भइसक्यो। अनि गएँ, जाँदाखेरि हाम्रो कबिता तामाङले यहाँ बचत कति गरेको थियो दिदी भनेको त जम्मा आमा छोरा गरी 69,000 जम्मा गरेको थियो। छोराको चाहिँ छ, कविताको चाहिँ उसले खाता रुङ्ने 600 रुपियाँ राखेर अरू 49,000 चाहिँ निकालेर लगो भन्दाखेरि म छाँगैबाट खसेँ सर।
तपाईँ लाउरे हो?
कहाँको लाउरे हुनु
तामाङ त प्रायः जस्तो लाउरे हुन्छ। अनि मैले भन्नु खोजेको अब 32 वर्षको यत्रो 55 वर्षको तपाईँ त बुढो मान्छे हो भन्दाखेरि यो हेपेती कुरा हुन्छ, यसको चाहिँ पारा मिलेन भन्ने शब्द हुन्छ। किन चाहिँ बिहे गर्नुभयो यत्रो फरक? यो त ठुलो फरक हो, कति फरक फरक यो।
होइन। त्यो अब त्यो खोज्दै जाँदाखेरि त्यस्तै भयो होइन, त्यस्तै त्यस्तै।
के के भयो भन्नु न, किन बिहे गर्नुभयो? तपाईँको के छ कहानीभित्र?
त्यसमा मेरो कहानी भनेको पहिलेको श्रीमती खस्यो, त्यहाँबाट छोराछोरी नि अब फुत्ता फुत्ता हिँड्न थाले। छोराले पनि अर्कै धर्मतिर गयो होइन, अर्कै धर्मतिर गयो क्या, क्रिस्चियन छोराबारी पनि।
कसो? ए, के धर्म? ए
अनि त्यसो भन्दाखेरि गाउँको दाजुभाइहरूले तँ कि छोरासँग जा, छोराकै धर्ममा जा, कि छोरालाई बाहिर निकाल, कि छुट्टिया भन्न थाल्यो।
अलि साह्रो बोल्नु सुनेको छैन।
अनि छोरालाई मैले भनेँ सर, कि त्यो धर्म छाडिदिए भाइहरू, अब तेरो आमा त खसिहाल्यो, गइसकिहाल्यो,
धर्म त मर्जी हो नि, जे आफ्नो धर्ममा जान पाइन्छ नि।
पाइन्छ होइन,
धर्म निरपेक्ष के अरे निरपेक्ष हाम्रो देश भन्ने थाहा छ सबैलाई।
निरपेक्ष भनेको छ होइन, भनेको छ। अनि म जान्न, बरु त्यहीँ पनि बिस्तारमा जानुपर्छ भनेर छोराले कुरा गर्यो। म
ए, अडानमा रहनुभयो, अडानमा रहनु पनि आफ्नो खुसीको कुरा।
जान्न,
बाउ म जाँदिनँ भन्नु नि खुसीको कुरा, किनभने स्वतन्त्र अब संविधानले दिइसकेपछि म छोरा जहाँ जाओस् म चाहिँ जाँदिनँ भन्नु पनि त्यो पनि स्वतन्त्र हो।
त्यही त। अनि त्यसो भए हेर केटा, तेरो आमा खस्यो, मैले अब बहिनीहरू पनि अब भोलि एका एक अर्का मान्छे हो, यहाँ राखेर मैले एउटा मात्रै हो जेठीको त, छोरी चाडा हो।
ए, आमा खस्यो। कति छोरा हो तपाईँको? ए, जेठीको छोरी चाडा। छोरीहरूले चाहिँ के भन्यो?
अनि छोरीहरूले होइन बुवा ल्याउनु त्यसरी मिल्छ भने होइन, बुवालाई साह्रै हुन्छ। अहिले पनि छोरीहरूले भन्दैछ।
अप्ठ्यारो हुन्छ नि त अब, किनभने तातो पानी चिसो पानी खुवाउनु पर्यो।
त्यही त, अहिले नि कहाँ जानुभएको छ मम्मी? हो
ए, लाखे लाखे जेठी श्रीमती चाहिँ तपाईँ कति सालको हुँदाखेरि खस्नुभएको?
जेठी श्रीमती म 42 वर्ष, हामी सँगसँगैको हौँ, 69 सालमा खस्या हो।
ए भनेपछि त नि त बिहे गर्नुपर्ने त हो रहेछ नि त अब, किनभने 42 वर्षकोमा त साह्रो त चाहियो, अहिले पो 55 वर्ष पुग्नु भयो त होइन?
चाहियो। अँ हो।
उहाँको राइट रहेछ, पुरा राइट रहेछ। म त अब के होला भने हतालिँदैछु, अझै नै खोतालौँ। यो भिडियो सेयर गर्नुहोस्। कविता अरे कविता तामाङसँग यो भिडियो पुगोस्।
अँ कविता
सम्पूर्णले देश विदेशमा कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपालको भूभागमा तपाईँ जुन कुनादेखि हेर्दै हुनुहुन्छ नि तल कमेन्ट र सेयर गरिदिनुहोस् कि उहाँसम्म पुगोस्। र तपाईँको पक्कै पनि खोज्नुको कारण चाहिँ बिहा त छ होला।
छ नि, बेला त छ, बकै त छ,
छोरा
छोरा पनि त मैसँग छ, 10 वर्षको छ नि।
कति वर्ष छ? ल अब हेर्नुहोस् त, अहिले भर्खरै तनाव भएन।
अनि भन्नुहुन्छ म त्यहाँ पुर्याएँ होइन, त्यसो भए भाइहरू त छुट्टिएर बस, तेरो धर्म अलग्गै भयो, म चाहिँ अब अर्कै आमा ल्याउँछु, तैँले रिस गर्नु पाउँदैनस् भने छोरालाई, जेसी गर भन्यो क्या छोराले। कान्छी आमा ल्याएँ 2 वर्ष बोलेन क्या छोरा मसँग, बोलेन बोलेन, छोरीहरूले बरु बोलो, कहिले खर्च दियो होइन।
बोलेन, त्यो त इगो भइगयो नि।
अँ त्यही त, अँ पाइन्छ।
धर्ममुला जे पनि आफूले अपनाउनु पाइन्छ।
तर पछि पछि त फेरि राम्रै थियो होइन। त्यहाँदेखि पछाडि कसले उचाल्यो के गर्यो, अस्ति माघ फागुनतिर चाहिँ त्यो मेरो बाबुलाई मात्रै दल्ने तिमीहरूले, त्यो बुढो बाबुको बाबुलाई तँ चाहिँ सुती सुती खाने भनेर थर्काएको छ क्या कान्छीले, त्यही छोराले, बुहारीले।
कान्छीले ए त्यो भएर पो राम्री न राम्रो तपाईँको कान्छी कविता तामाङ फुरुक्कै गएछ क्या हो, भएको कि क्या कतातिर?
खोइ खोइ।
हो नि है। अनि मान्छेले रिसले ऊ पनि हुन्छ नि त, ऊ छोराले पनि पेल्छ, बाउले पनि पेल्छ होइन, पेलिसकेपछि के बस्नु एकछिन दङ्गाउँछु भनेर पो गएको हो कि?
अनि मैले त त्यस्तो खासै पेलेको थिइनँ सर, उसकै खुसी छोडिदिएको थियो।
अँ अँ
अनि अब जे भए नि अब यतिन्जेल हिँड्यो होइन, म जान्छु मेरै बुढासँग मेरै छोरासँग हेर्छु भनेको म त तयार ठिक छ सर।
ठिक हुन्छ।
अँ हुन्छ, भयो 1 महिना भयो।
जे भने कति दिन भयो हराएको? अब एक महिनामा अब पहिला गयो भने नि त उसले कि त पहिला गयो भन्नुपर्ने हुन्छ, डिभोर्स गर्नुपर्ने हुन्छ, स्वतन्त्रता सबैको चाहिन्छ नि।
अँ
फेरि कविता बहिनी होइन, म त बहिनी भन्छु होइन, तपाईँ 32 वर्षको पुग्नुभएछ, 55 वर्षकोसँग बिहा गर्दाखेरि तपाईँले आँखा देख्नु भएन, एउटा छोरा जन्माउनु भयो, 10 वर्षको छोरा उहाँसँगै छ।
चाहिन्छ।
तपाईँले यदि राम्रो सम्झिनुहुन्छ भने म बिहा गरेर गयो भने तपाईँले आएर डिभोर्स गर्नुपर्ने हुन्छ, उहाँलाई फेरि स्वतन्त्र दिनुपर्ने हुन्छ। एकजनाको मात्रै स्वतन्त्र हुँदैन, केटी केटा बराबर हुनुपर्छ। हाम्रो कानुन संविधानमा यसरी लेखिदिए कति मजाले प्रहरीले पनि मजाले, अदालतले मजा, तर यो भएको छैन। प्रहरीले चाहिँ के भनेछ?
प्रहरीहरूले त हामी के गर्नु हौ दाइ, अब त्यही हुलिया गर्ने मात्रै हो, हामीले भित्र
भेट्यो भने डन्ठाएर ल्याउँछु भन्ने मात्रै होला नि।
डन्ठ्याउँदैन डन्ठ्याउँदैन भनौँ।
ए अँ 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 अनि नखोज्ने अरे उनीहरूले, त्यही खोज्दैछु मात्रै होला।
अँ हामीले यसो हुलिया गरिदिने हो, त्यो भित्रभित्र कहाँको होटेलमा छ कहाँको कारखानामा छ त्यो भित्रभित्र पस्ने अधिकार हाम्रो हुँदैन।
एकछिन कहाँ चाहिँ गएको तपाईँको लोकेसन गर्दै आउनुभयो तपाईँले? पछ्याउँदै तपाईँ त हिँड्दै हुनुहुन्छ फोटो बोकेर।
मैले चाहिँ यो विराटनगरको खनारमा नि उसले फोटो हालेको अनुसार चाहिँ नि मेरो छोरा छ, छोराको मोबाइलमा फोटो हालेको हुँदाखेरि यही खनारतिर काम गर्दैछ कि।
अँ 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 इटरीको खनारतिर छोरा चाहिँ तपाईँसँग छ कि उसँग छ?
अँ मैसँग छ नि, घरमै छ।
ए त्यस्तो चाहिँ हो, निकै गम्भीर कुरा छ यहाँ।
त्यसो हो।
अनि तपाईँलाई लाग्दैन थियो म यत्रो उमेर गएको मान्छेले 32 वर्षको चाहिँ श्रीमती बिहे गर्दाखेरि छोरा त घोरले जन्माइदिएला तर पनि समस्या होला भनेर थाहा थिएन तपाईँलाई?
अनि त्यो सोचिनँ हौ सर मैले।
किन माया थियो?
अनि
कसरी माया बस्यो त्यो?
अब कसरी कसरी त्यति बेला आइहाल्यो ल्याएँ अनि फकाइयो नि, के गर्नु
फकाउनु होला नि त गएर अनि हो। कसरी चाहिँ अन्त ताप्लेजुङ र सङ्खुवासभा टाढा हो त।
होइन नि, त्यहीँ पारि ताङल्यामा उसको मसँग आएको छ कि, उसको माइती चाहिँ ताप्लेजुङ हो, उहीँ गाउँमा पहिला गएको रहेछ होइन।
अँ अँ अँ
सानो छोरी थियो बच्चा 4 वर्षको, अर्कैले फकाइदिएको, मैले फकाएको होइन।
अँ के भनेर फकाउनु भयो?
अनि पछि फोन नम्बर दियो।
ए सिधा तामाङ पर्नुभएछ तपाईँ पनि।
अँ अनि
अब के भन्नुहुन्छ त तपाईँको श्रीमतीलाई?
होइन अब भेट्यो भने हिँड, अब यतिन्जेल हिँडिहालिस् होइन, भरे
अँ जे मोज मस्ती गरिहाल्नुभयो, फेरि पनि केही छैन जिन्दगी, एक मुठी सास छ होइन?
जे छैन मलाई जिन्दगी, बसौँ अँ बसुन्जेल बाँचुन्जेल खाउँ बसौँ होइन, त्यत्रो तनाव म दिँदिनँ, साँच्चै हो दिन्न।
त्यही हो, त्यही हुन्न। त्यो तपाईँको चाहिँ सपना हुन्छ मान्छेको, सपना बिनाको मान्छे त हुँदैन।
हुँदैन सर।
बुढाको होस् या भर्खरको होस्, चाहे बुढाबुढीको होस्, भर्खरको होस्, चाहे तन्दुरीको होस्, चाहे चाहिँ बिग्रेकै मान्छेको नै एउटा सपना हुन्छ।
हुन्छ
म एउटा भन्छु, बिग्रेको मान्छेको सपना कस्तो हुन्छ भने म जति बिग्रे पनि म त्यो ठाउँमा गएर खानु पाएँ कति आहा भन्ने हुन्छ।
हुन्छ
सुध्रेको मान्छेकोले चाहिँ त्यो ठाउँमा गएर कति पैसा कमाएर चाहिँ परिवार पाल्न पाएँ भन्ने चाहिँ एउटा सपना हुन्छ। हरेक हरेक थरीको सपना हुन्छ।
हुन्छ।
तपाईँको कस्तो सपना थियो कि जेठी श्रीमतीको मृत्यु भइसकेपछि?
मेरो जेठी श्रीमतीको सकिएपछि त म आधी के अरे तल जिरोमा आइगएँ नि अनि अलिक दिन त जिरोमै आएँ नि।
जिरो मान्नुभयो। तपाईँको जेठी श्रीमतीले सम्झिँदाखेरि, अहिले सम्झिँदाखेरि कस्तो लाग्छ?
त्यो अहिले अब सम्झिँदा त्यो कहानी जस्तो हुन्छ क्या।
तपाईँलाई लाग्छ जेठी श्रीमती तपाईँलाई साथ दियो कि कान्छी श्रीमतीले धेरै साथ दियो?
अनि यसले नै साथ त दिएको थियो मलाई।
दिएको थियो
दिएको थियो। जेठीकै हलचल होइन, लेनदेन यताउता त्यस्तै त्यस्तै झन्डै हुन आँटेको थियो।
नआँटेको मतलब जेठीले धेरै साथ दिएको छ। अब मरेर गए पनि उसको त कहानी त बोल्ने हो हामीले।
कहानी त हो,
जेठी श्रीमती राम्रै तपाईँलाई साथ दिइरहेको रहेछ।
राम्रै साथ दिएको थियो।
अन्तमा के भन्न चाहन्छ कबिता तामाङलाई, तपाईँको श्रीमती हो, बिहा त तपाईँ भइसकेपछि त
अब बेदर त छ मसँग होइन, अहिले हिँडेको छु, ऊ सम्पर्क बिन छ अहिले। भनेपछि अब ऊ हिँडेको रहेछ भने यतिन्जेल हिँड्यो ठिकै छ होइन। त्यो मेरो बुढाले लान्छ भने म जान्छु भन्यो भने म चाहिँ नाइ भन्दिनँ।
फर्केर तपाईँसँग आयो भने
लाने हो, स्याहार्ने हो।
तपाईँ लाने हो। म अर्कोसँग गएँ, अब तपाईँसँग आएँ भन्यो भने पनि तपाईँ स्वीकार्ने?
अर्कोसँग गएर त हुँदैन, अर्कोसँग गएँ भने त हुँदैन, हुँदैन।
हुँदैन। गइनँ भन्यो भने
गइनँ भने त उही जानुहोस्, ल्याउने हो।
ल्याउने त्यसो भने त ल्याउने। दर्शकवृन्द, यहाँनिर उहाँ भनेको 55 वर्ष पुगिसकेको एकजना सिधा व्यक्ति हुनुहुन्छ, सिधा कुरा होइन। त्यस कारणले तपाईँले लाग्छ यो भिडियोमा तपाईँले कमेन्ट गर्नुपर्छ भनेर लाग्छ भने तपाईँ कुन देशदेखि हुनुहुन्छ र कुन नेपालको भूभाग, कुन जिल्ला, कुन ठाउँदेखि हुनुहुन्छ तल कमेन्टमा यो जिल्ला भनेर लेख्नुहोस्। र उहाँको श्रीमती कबिता तामाङसम्म यो भिडियो अथवा यो फोटो मैले समातेँ ल, तपाईँको श्रीमतीको फोटो, यो फोटो चाहिँ उहाँसम्म पुर्याइदिनुहोस् कि नबस्ने भने डिभोर्स गरिदिनु भनेर भनेको छ, बस्ने भने केही फरक छैन म राख्छु भनेको छ।
हुन्छ
छोरा बिजोग भयो, 10 वर्षको छोरा उहाँैसँग छ बिचरा।
हो।
एउटा चाहिँ बुढेसकालमा चाहँदा चाहँदा नचाहँदा नचाहँदा पनि उहाँको श्रीमती मृत्यु भइसकेपछि मात्रै कान्छी श्रीमती ल्याएको, उहाँ यो एङ्गलले सही हुनुहुन्छ। त्यस कारणले तपाईँले कस्तो लाग्छ कमेन्ट गर्नुहोस्।